नमस्ते साथीहरु, यहाँको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज भने तपाईलाई म युएसए को फोन नम्बर फ्रीमा कसरी प्राप्त गर्ने भन्ने विषयमा बनाउन गइरहेको छु हैन। हामीले पेपल एकाउन्ट भेरिफाई गर्नको लागि युएसए को फोन नम्बरहरू चाहिन्छ भन्नुको अर्थ चाहिँ तपाईको नेपालमा चाहिँ हुँदैन हैन। त्यसैको कारणले युएसए को फोन नम्बर राखेर हामीले बनाउने गर्दछौँ हैन। यो फोन नम्बर चाहिँ हामीले कसरी प्राप्त गर्ने भन्ने कुरो हो तपाईलाई हैन। कुनै पनि एकाउन्टहरू त्यसरी नै बनाउनु पर्ने हुन्छ, त्यसै कारणले हामीले यसको युज गरिन्छ। र अब भिडियोलाई तपाईले अन्तसम्म हेर्नुहोला।
अब चाहिँ तपाईँ सरसर्ती रूपमा प्ले स्टोरमा आउनुहोस् हैन। प्ले स्टोरमा आइसकेपछि चाहिँ सेकेन्ड फोन नम्बर एप्स भन्ने यहाँनिर सर्च गर्नु। सर्च गरिसकेपछि चाहिँ तपाईँले यहाँ second phone number भन्ने यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ है। इन्स्टल गरेपछि चाहिँ तपाईँले त्यहाँनिर साइन अप गर्नुपर्ने हुन्छ हैन। फर्स्टली चाहिँ मैले चाहिँ यो पहिल्यै युज गरिसकेको थिएँ, त्यहाँनिर सायद मेरो जिमेल पनि पहिले आउँछ होला, तर तपाईँलाई साइन अप गरेर देखाउने छु कसरी गर्ने भन्ने कुरो। अब यसलाई ओपन गर्नु तपाईँले है। ओपन गरिसकेपछि चाहिँ यहाँनिर तपाईँले आफ्नो जिमेल हाल्न पर्ने हुन्छ। जिमेल हान्नु, म यहाँ पासवर्ड हान्छु हैन। यो अब क्रिएट एकाउन्ट गरेँ हैन। क्रिएट एकाउन्ट गरिसकेपछि तपाईँ यहाँ सेटअपमा जानुपर्ने हुन्छ हैन। Don't use my location गरेँ मैले, एलाउ गरेँ। तपाईँले यहाँ एरिया कोड हाल्नुपर्ने हुन्छ। एरिया कोड चाहिँ मैले यहाँनिर तपाईँलाई यहाँ युएसको लिनुपर्ने भएर 225 राखेँ है, युएसको आयो। अब मैले यसलाई कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि तपाईँलाई यहाँनिर फोन नम्बर तपाईँले चोइस गर्न सक्नुहुन्छ। यो सबै फ्री छ हैन, कुनै एउटा लिनुहोस्। त्यसपछि यति गरिसकेपछि चाहिँ तपाईँ अब यहाँनिर आउनुभयो हैन। अब तपाईँको यहाँनिर चाहिँ यो फोन नम्बर चाहिँ तपाईँको होइन। यसलाई चाहिँ तपाईँले अब पेपलहरूमा कुनै पनि ठाउँमा जुन ठाउँमा चाहिएको छ त्यसमा तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी नै हो हामीले गर्ने भनेको होइन।
यो भिडियो हेरेपछि चाहिँ तपाईँलाई अब युएसए को फोन नम्बर कसरी प्राप्त गर्ने त्यो पनि फ्रीमा भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला हैन। पेपल एकाउन्ट जस्ता एकाउन्टहरू बनाउनको लागि चाहिँ नेपालबाट नहुनेको कारणले गर्दा चाहिँ यस्ता कुराहरू युज गर्न पर्ने हुन्छ हामीले हैन। म तपाईँलाई भोलि गएर मैले यो पेपल एकाउन्ट पनि कसरी भेरिफाई गर्ने भनेर तपाईँलाई म यो बारेमा पनि भिडियो बनाएर ल्याउनु हैन। तपाईँसँग त्यस्तो कुनै पनि नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।